दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। सरकारले शुल्क असुल्न थालेपछि अस्पताल जाने ह्वात्तै घटे। सरकारले कोरोना संक्रमितको उपचारमा शुल्क लिने निर्णय गरेसँगै देशभर कोरोनाको उपचारका लागि अस्पताल जानेको संख्या ह्वात्तै घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल देशभर 6222 जना मात्रै संस्थागत आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1मा 1034, प्रदेश 2मा 33, बागमती प्रदेशमा 3512, गण्डकी प्रदेशमा 1263, लुम्बिनी प्रदेशमा 1247, कर्णाली प्रदेशमा 14 र सुदूरपश्चिम प्रदेशमा 47 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। सरकारले अशक्त, अपाङ्ग तथा ज्येष्ठ नागरिक बाहेक अन्यको उपचारमा शुल्क लिने निर्णय गरेसँगै चर्को शुल्क लाग्ने भएपछि संक्रमितहरू होम आइसोलेसनमै बस्न थालेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हाल होम आइसोलेसनमा 29,197 जना संक्रमित रहेको आइतबारको नियमित प्रेस ब्रिफिङमा जानकारी दिए। देशभर होम आइसोलेसन र संस्थागत आइसोलेसनमा गरी 35,419 सक्रिय संक्रमित रहेका छन्। उनका अनुसार बितेको 24 घण्टामा PCR थप 12,311 जनाको भएको छ भने नयाँ संक्रमित 2,817 जना थपिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा 1533 संक्रमित थपिएका छन्, जसमा काठमाडौँमा 1294, भक्तपुरमा 77 र ललितपुरमा 162 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बितेको 24 घण्टामा थप 2812 जना संक्रमण मुक्त भएपछि निको हुनेको कुल संख्या 1,57,926 पुगेको छ। यसैबीच बितेको 24 घण्टामा थप 21 जनाको मृत्यु भएको छ। यससँगै मृतकको कुल संख्या 1108 पुगेको छ। अनलाइन कक्षाको गोल चक्करमै गुज्रियो आधा शैक्षिक सत्र, समस्या र अन्यल यथावत। कोरोना महामारीका कारण चालु शैक्षिक सत्रको आधाभन्दा बढी समय गुज्रिसक्दा पनि विद्यार्थीहरू विद्यालय गएर अध्ययन गर्ने वातावरण बन्न सकेको छैन। कोरोना महामारीकै बीच कतिपय स्थानीय तहले विद्यालय खुलाउन निर्णय पनि लिए, तर जोखिम थप बढ्दै गए पनि ती विद्यालय पनि धमाधम बन्द भइरहेका छन्। यद्यपि शैक्षिक सत्र खेर जान नदिनका लागि अनलाइन तथा वैकल्पिक सिकाइ विधिबाट पठन पाठन भइरहेका छन्, तर सबै विद्यार्थीको पहुँच पुग्न नसकेका कारण यसको प्रभावकारितामा समेत प्रश्न उठिरहेको छ। अर्कोतिर विद्यालयहरूले समेत यो शैक्षिक सत्र कसरी पूरा गर्ने भन्नेबारे स्पष्ट खाका पाउन नसकेको निजी तथा आवासीय विद्यालयहरूको सङ्गठनका प्रतिनिधिहरू बताउँछन्। एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले चालु शैक्षिक सत्रको भविष्य के हुने भन्ने अन्यल कायम रहेको बताए। सरकारले प्रष्ट नीति लिन नसकेका कारण यस प्रकारको अन्यल रहेको उनको भनाइ छ। अर्को खबर रहेको छ कुलमानको ठाउँमा हितेन्द्र देव शाक्य। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले एनए इन्जिनियरिङ कम्पनीको प्रबन्ध सञ्चालकको जिम्मेवारीमा रहेका हितेन्द्र देव शाक्यलाई प्राधिकरणमा काज फिर्ता गराउन निर्देशन दिएसँगै उनले कार्यकारी निर्देशकको जिम्मेवारी पाउने चर्चा चुलिएको छ। गत शुक्रबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले उनलाई काज फिर्ता गर्ने निर्णय गरेको थियो। आजै आफूले काज फिर्ताको पत्र पाएको शाक्यले जनाएका छन्। उनले भने, मैले पत्र त पाएँ, आजै बुझबुझारत गरेर प्राधिकरण जान्छु। उनी कार्यकारी निर्देशक बन्नका लागि आफ्नो सबै योग्यता पूरा भएको बताउँदै भन्छन्, वरिष्ठको आधारमा हुनुपर्ने त म नै हो, तर ऊर्जा मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले टुङ्गो लगाउने भएकाले अहिले नै भन्न सक्ने अवस्था छैन। यद्यपि सरकारले आफूलाई कार्यकारी निर्देशकको पनि जिम्मेवारी दिनेमा उनी विश्वस्त देखिन्छन्। यससँगै अब लागौँ अर्को समाचारतर्फ। पत्रकार ऋषि धमलामा कोरोना भाइरस संक्रमण।
पत्रकार ऋषि धमलालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। रिपोर्टर्स क्लबका अध्यक्ष समेत रहेका धमलाले कन्ट्र्याक्ट ट्रेसिङमा परेपछि स्वाब परीक्षण गराएका थिए। उनमा आइतबार कोरोना रिपोर्ट पोजिटिभ देखिएको छ। धमलाले अहिले घरमै आइसोलेसनमा रहेको र आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको बताएका छन्। मङ्सिर 27 गतेदेखि आन्दोलन गर्ने उखु किसानको घोषणा। उखु किसानहरूले मङ्सिर 27 गतेदेखि आन्दोलन थाल्ने घोषणा गरेका छन्। उखु मिलहरूले गत वर्ष आफूहरूसँग किनेको उखुको बक्यौता भुक्तानीमा ढिलाइ गरेको भन्दै किसानहरूले मङ्सिर 27 गतेदेखि आन्दोलन सुरु गर्ने घोषणा गरेका हुन्। आइतबार सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले सबै बक्यौता भुक्तानी नभए आन्दोलनमा जाने बताएका छन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ रायले किसानमाथि चरम अन्याय हुँदा पनि सरकार मूल दर्शक भएको भन्दै आन्दोलनमा जानुको विकल्प नभएको बताए। किसानको पसिनाको मूल्य नदिने उद्योगीहरूलाई सरकारले संरक्षण गरेको भन्दै रायले वर्षौं साल आफ्नो उत्पादकको पैसा माग्न काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने बताए। मन्त्री भट्टले भने बन्द भएका उद्योगको जयजथा बेचेर भए पनि किसानको रकम दिलाउने प्रतिबद्धता दोहोऱ्याए। किसानको उखु किनेर समयमै रकम भुक्तानी नगर्ने उद्योगलाई गिरफ्तार गरिने भन्दै उनले जसरी पनि समस्या समाधान गरिने बताए। उनले न्याय दिलाउने भन्दै कृषकहरूलाई आन्दोलन नगर्न आग्रह गरे। यससँगै अर्को समाचार रहेको छ, मानव कोटमा अब दैनिक 300 जना मात्रै जान पाइने। पछिल्लो समय टिकटकदेखि अन्य सामाजिक सञ्जालहरूमा भाइरल भएको मानव कोटमा अब दैनिक 300 जना मात्र जान पाउने भएका छन्। तनहुँको ब्यास नगरपालिका 5 मा पर्ने मानव कोटमा कोरोना महामारी बीच पनि दैनिक हजारौं मानिसहरूको भिड लागेपछि दैनिक 300 मानिसलाई मात्र प्रवेश गर्न दिइने नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिए। आज मात्र हामी मानव कोटमै बैठक बस्यौं। अब ठ्याक्कै बन्द गर्ने स्थिति त छैन, तर अब 300 व्यक्तिलाई मात्र प्रवेश गर्न दिने तयारी गर्दैछौँ, उनले भने। मेयर नेउपानेले नगर प्रहरी परिचालन गरेर सोमबार दिउँसोबाटै यो नियम लागू गरिने बताए। उनले त्यसरी प्रवेश गर्न दिएका व्यक्तिहरूको दर्ता पनि गरिने जनाए। उनले भने माथि जाने एउटै बाटो छ, त्यसैले तलै नगर प्रहरी परिचालन गरी दर्ता गरेर मात्र मानिसहरूलाई माथि पठाउँछौँ। अब मानवकोट जाने व्यक्तिहरूको नाम, ठेगाना र सम्पर्क नम्बर राखिनेछ। साथै मानिसहरूलाई अनिवार्य मास्कको प्रयोग गर्न र संक्रमणलाई मध्यनजर गर्दै सचेत रहन आग्रह गरिने पनि मेयर नेउपानेले जनाए।